सो मच होइन। कान्छी चाहिँ हाम्रो कान्छी चाहिँ एकदम लकी रहेछ भनौँ होइन। अब उसको त्यत्रो एक्सिडेन्ट भयो जुन वालमा ह्याङ भएर होइन, त्यस कारण चाहिँ अब त्यो दिन अब हजुर त यहीँ होइसिन्थ्यो नि त, त्यो दिन कसरी कसरी अब यो लकी नै भन्नु पऱ्यो जुन हजुर भक्तपुर हुनुहुँदो रहेछ।
हजुर।
अनि मुकेशजीले त्यति राति 5 बजे पनि फोन उठाइदिनु भयो।
हजुर।
अब अरू हस्पिटलले त के गर्थ्यो मलाई थाहा भएन, जे होस् होइन म गएको जावलाखेल हस्पिटल गएको थिएँ पहिला सुरुमा। जावलाखेल हस्पिटल जाँदाखेरि त्यहाँ डक्टर हुनुहुन्थेन, अनि मेरो हस्बेन्डले चाहिँ उतै भक्तपुरै जाउँ भन्नुभयो, किनभने मेरो पहिला दुईवटा केस पनि हजुरहरूले हेर्नुभएको हो नि त। अनि त्यस कारण चाहिँ सबैभन्दा पहिला त अब भक्तपुरै याद आइहाल्यो, हजुरहरू याद आयो, डक्टर प्रणव याद आयो। अनि त्यस कारण चाहिँ अब हामी उता गयौँ होइन। पहिला सुरुको घाउ देख्दाखेरि त मैले लागेकै थिएन कि कान्छी ठिक हुन्छ भनेर। अब 12 दिन 15 दिनसम्म पनि हाम्रो डक्टर भुवनले पनि ब्यान्डेजहरू गर्दाखेरि पनि म जस्तो कि डिप्रेसन फ्रस्ट्रेसन जस्तो थिएँ, उसको घाउबाट स्मेल जस्तो आइरहेको हुन्थ्यो।
हजुर। हजुर, हजुर, हजुर। हो।
तपाईँहरूले चाहिँ मलाई पोजिटिभ चाहिँ कुराहरू गरिरहनु भयो होइन। त्यस कारण चाहिँ लास्टमा गएर उसको दिन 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 राम्रो हुँदै गयो। अब आज कति 2 महिना, 2 महिना 2 मन्थ्स भयो।
Almost 2 months भयो।
अब उसको घाउ आज पुरा क्लियर भएको देख्दाखेरि चाहिँ thank you so much है। किनभने एक दिन पनि हजुरहरूले न बिहान न राति पनि, कहिले कहिले त राति राति पनि आउँथेँ, राति राति पनि आउँथेँ ड्रेसिङको लागि।
हजुर हजुर।
Thank you Ekta, thank you Bhuwan, अनि स्पेसली thank you हाम्रो डक्टर प्रणवलाई, जो उहाँले यस्तो हस्पिटल चाहिँ हाम्रो चाहिँ, किनभने हाम्रो एनिमल नर्मली अरूले हेर्दाखेरि एनिमल भन्छ, बट उनीहरू एनिमल होइन, किनभने
हजुर।
हजुर।
हाम्रो त कति नजदिक हुन्छ नि त।
हजुर।
अरू हस्पिटलमा लाग्दाखेरि त अरू हस्पिटलमा त यस्तो ओपन म्याटमा राखिदिन्छ, तपाईँहरूले चाहिँ जुन तरिकाले केयर गरिदिनुहुन्छ नि, हाम्रै बेबीहरू जस्तो केयर गरिदिनुहुन्छ, त्यसको लागि thank you so much कि हाम्रो बच्चाहरू चाहिँ एउटा सेफ ह्यान्डमा छ। एक्ज्याक्टली, thank you है त।
होइन, हजुरहरूले पनि, किनकि अब तपाईँले भन्नुभयो सुरुको स्टार्टिङमा फ्रस्ट्रेटिङ डिस्चार्जहरू भइराख्ने, उसले पनि लकी रह्यो, किनकि क्याटको केसमा त रियली अनि बल्ल क्याटहरू अब एज अ ओन त्यस्तो हुँदैछ।
त्यही त।
हजुरहरूले पनि धेरै अब पोजिटिभ तरिकाले लिएर जुन प्रोसेसिङ लामो भयो त्यसको लागि पनि तपाईँहरूलाई हुन्छ सर्टेन फेजमा गएपछि गरेको छ, गरेको गरेको छ, प्रोग्नोसिस यसको के होला भनेर तपाईँहरूले पनि नेगेटिभ तरिकाले नदिइकन दुवै चाहिँ ऊ भयो क्या।
कस्तो हो नि।
अब हामीले मात्र आफ्नो हामीलाई थाहा छ हुन्छ सर्टेन फेजमा गएर उसँगै अर्को डग पनि त थियो नि सँगसँगै स्टार्ट भएको, अनि यो भइसक्यो ए यति लाग्दो रहेछ भने तपाईँहरूलाई पनि ट्र्याक भयो।
हो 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 हो।
त्यो भएपछि तपाईँहरूले पनि जस मेनली अब हामीले गर्ने त उनै हो होइन एज अ डक्टर, त तपाईँहरूले चाहिँ अब एज अ रेस्पोन्सिबल ओनर भएर क्याटको लागि पनि धेरै गरिदिनु भयो कि यत्रो समयको लागि चाहिँ कहिले पनि।
एकचोटि त म रोएको नै थिएँ कि आँखाभरि आँसु थियो।
हजुर।
अनि डक्टर प्रणवले चाहिँ मलाई, उहाँले चाहिँ अलिकति अर्कै तरिकाले उहाँले मलाई काउन्सिलिङ गर्नुभयो।
हजुर। हजुर, हजुर।
अनि त्यस कारण चाहिँ ठिक भयो। जस पहिला सुरुमा त कस्तो हरेसै खाएको जस्तो भएको थियो कि ला इन्फेक्सन हुन्छ कि के हुन्छ कि, एक किसिमको डर थियो नि त मलाई, किनभने घाउ सानो थिएन, यस्तो डर लाग्दो थियो।
हजुर। हजुर, हजुर। हजुर। हो। हो।
तर 15-16 दिनपछि एकदमै फास्ट उसको चाहिँ राम्रो भएको।
हजुर।
हजुर।
त्यसमा चाहिँ अब हजुरले सुरुको चाहिँ पार्टलाई यस्तो राम्रोसँग ह्यान्डल गरिदिनु भयो।
हजुर।
त्यसपछि डक्टर भुवनको चाहिँ एउटा कस्तो भयो भने उसको ब्यान्डेज चाहिँ जुन तरिकाले हजुरले भन्नुहुन्थ्यो नि कि यति दिनसम्म टिकाउनुपर्छ, हजुरको ब्यान्डेज चाहिँ एकदम राम्रो लाग्यो मलाई।
हजुर।
त्यति बेला Phone गरी गरी उहाँलाई खोज्थेँ म।
हजुर, thank you.
हजुर।
जे होस् डक्टर प्रणवले चाहिँ एउटा राम्रो डक्टरलाई एउटा चाहिँ यहाँ राख्नु भएको छ होइन टिम।
हजुर।
मैले हजुरलाई देखाएको त कति वर्ष भइसक्यो अहिले।
हजुर।
जे होस् मेरो तिनवटा भयो योसम्म, त्यस हजुरहरूले चाहिँ राम्रोसँग केयर गरिदिनु भएको थियो होइन।
हजुर।
Thank you. मलाई thank you भन्ने कुनै शब्द छैन, जो thank you एउटाले मात्रै पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने अब अरू के भन्नु।
होइन, हजुरहरूको तर्फबाट पनि धेरै नै हो कि, किन सर्टेन फेजमा गइसकेपछि हजुर पनि अब फ्रस्ट्रेसन त भयो, तर धेरै नै गर्नुभएको हो क्या एज क्याटको लागि, रेस्क्यु क्याटको लागि तपाईँहरूले एकदमै राम्रोसँग नै ख्याल राखिदिनु भयो, किनकि सर्टेन फेजमा गइसकेपछि त सबैलाई अब भएको छैन भएको छैन भन्ने त्यस्तो हुन्छ नि त।
होइन
तपाईँको त्यो पोजिटिभ भाइब्सले नै सबै उ त भयो नि त, उसले पनि राम्रो हुनर पाएको हो।
Thank you. मतलब जे होस् यस्तो उसको चाहिँ त्यही पनि यति छिटो नै उसको चाहिँ घाउहरू निको भयो।
हजुर, हजुर। एउटा सर्टेन टाइममा गएपछि चाहिँ हिलिङ चाहिँ अझै फास्ट भयो कि, तर त्यो जुन फेजसम्म भएको थिएन हजुरले जुन म रोएँ भन्नुभएको थियो, त्यसपछि पनि तपाईँले अलिकति डिल नगरिदिएको भए होइन अब हुँदैन भन्ने भएको भए त अब यो दिन हुन्थेन।
हो नि।
त्यो फेजमा पनि तपाईँले चाहिँ आफूलाई चाहिँ स्ट्रङ भएर कन्टिन्यू नै गरिदिनु भयो कि ट्रिटमेन्ट चाहिँ।
हो नि। होइन, त्यो दिन मलाई जुन दिन आँसु आएको थियो त्यो दिन चाहिँ हाम्रो डक्टर प्रणवले चाहिँ मलाई राम्रो काउन्सिलिङ गरिदिनु भयो होइन।
हजुर। हो, हो, हजुर।
उहाँले जुन तरिकाले मलाई गरिदिनु भयो, त्यसले गर्दाखेरि चाहिँ मलाई अलिकति सजिलो पनि भयो।
हजुर हजुर
उहाँले भन्नुभएको थियो कि अब ठिक हुन्छ, आत्तिनु पर्दैन, कस्तो कस्तो के हजुरले मलाई फोटो देखाएछ नि, हो त्यसले गर्दा पनि।
हजुर हो हो।
अनि thank you. अब के भन्छ अरे, सानो हाम्रो तर्फबाट, कान्छीको तर्फबाट ट्रिट छ, प्लिज है, एसो गरिदिनु होला।
यो अगाडि राखिदिनु।
हजुर।
अब उमा पनि अब ऊ हजुरसँगै नै हुन्छ नि होइन अब?
हो हो, 24 घन्टा।
त्यसरी नै राम्रोसँग।
ल, thank you so much कान्छीको ओनरहरूलाई है,
होइन, अब कस्तो
कति धेरै।
ट्रिट होइन।
होइन, यो धेरै भन्नै मिल्दैन, यो त थोरै हो, किनभने मैले नै कुक गरेर ल्याउनु पर्ने थियो, किनभने हजुरहरूले आफ्नो तरिकाले हजुरले गर्नुभयो, मैले त यो मात्रै मैले बनाएको सबै चिज चाहिँ।
के चाहिँ तपाईँले के चाहिँ बनाउनु भएको?
हजुर, यो चाहिँ मैले के भन्छ अरे, बँदेलको के भन्छ, सेकुवा,
आमामामा, आमामामा, त पार्टी हुने भएछ त।
त्यो मात्रै मैले बनाएको, अरू सबै चाहिँ।
हजुर, होइन तपाईँले बिच बिचमा पनि ल्याइदिइराख्नु यहाँ बेग्लो हुन्थ्यो, रस हुन्थ्यो,
हामीलाई जस बेला बेला ल्याइदिइरहनु।
हजुर
त्यो बेलामा भोक लागेको बेलामा लिएर आइदिनु भएको छ कान्छीको अनुहारले भनेर।
हजुर, होइन, हजुरहरूले खाना त नपाएको मैले देख्थेँ, किनभने ब्रेकफास्ट गर्नुभयो भनेर सोद्धाखेरि ब्रेकफास्ट गर्न भ्याएको हुँदैन थियो हजुरहरूले।
हो।
मैले कतिचोटि हजुरले खाना खानुभयो भन्दाखेरि खानै खान भ्याएको हुँदैन थियो, त्यसरी केयर गर्नुहुन्थ्यो नि त हजुरहरूले, त्यसको
हजुर हजुर।
डाक्टर साहब नाक कहाँ राख्ने हो?
लागि।
डाक्टर साहब नाक हेर्नु त नाक।
होइन, रियली साँच्चै हो, किनभने मैले देखेको छु क्या, मेरो कति वर्ष भयो, धेरै वर्ष भयो नि है, मेरो ब्रुनो, मेरो बक्सरको लागि, अनि मेरो अर्को के भन्छ क्याटको लागि जसको किडनी फेल भएको थियो, उहाँहरूको लागि चाहिँ र यसको लागि हजुरहरूले गरेको त म कहिले पनि बिर्सिनँ।
त्यसै त लामो।
हजुर, हस्, thank you.
तपाईँहरू जस्तो कोअपरेटिभ ओनर पाउनु नै हाम्रो लागि एकदम त्यो भनौँ न बेनिफिसियल नै हो, उसको लागि पनि भयो होइन।
होइन, कस्तो भने हस्पिटल एज अ हस्पिटल त जति भए पनि पाइरहेछ, देखिन्छ पनि होइन।
अब
म गएको पनि छु क्या कति हस्पिटलहरू होइन, तर मैले अस्ति नै पनि सुरुमै भने नि, लाग्छ नि जस्तो पत्रिकामा यत्तिकै ल्याएर राखिदिन्छ। अब हजुरहरूले सुरुमा रेस्क्यु गर्दाखेरि एउटा ब्ल्याङ्केट राखेर, हट वाटर ब्याग, जुन स्लाइन पानीलाई तताएर जुन तरिकाले आफ्नै बेबीहरू जस्तो गरेर जुन मैले घरमा राख्छु त्यही चिज हजुरहरूले गर्दाखेरि चाहिँ खुसी लाग्ने क्या। मतलब एनिमललाई एनिमल मात्रै सम्झिनु भएन जस्तो लाग्छ नि त, किनभने देखाएको छ नि अरू ओनरहरूले मालिकहरूले छोड्नु भएको छ, तैपनि हजुरहरूले कस्तो केयर गरिरहनु भएको छ। त्यो बेलामा त उनीहरूको त अरू उहाँ त मास्टर त हुनुहुन्न नि त, तर मैले त देखाएको छु नि हजुरहरूले कति केयर गरेर आएको। अनि देखाउनलाई मात्रै गर्ने होइन नि, साँच्चै नै गर्नुहुन्छ नि त, त्यसको एप्रिसिएट त गर्नै पऱ्यो नि। हजुर, हस्, thank you so much, thank you baby. तिम्रो पापालाई thank you भन्नुपर्छ है।
यो पनि भोलि पर्सि भेट बन्ने अरे नि त।
के हो बेबी, भेट पर्नुहोस् ल। अनि मेरो छोरी आउनुपर्छ नि हजुरकोमा है। Thank you, thank you, thank you.
हस्।